प्रश्न छ, चक्र भनेको के हो? शरीरमा रहेका चक्रहरूको कुरा गरिन्छ, चक्र जागरणको कुरा गरिन्छ, कुण्डलिनी शक्तिको कुरा गरिन्छ। यो जगायो भने के हुन्छ, यो के हो र गर्यो भने के हुन्छ, जागृत गर्यो भने के हुन्छ? सुन्दर प्रश्न छ। मैले धेरै पटक यो चक्रमा पहिला पनि बोलिसकेको छु। चक्र हाम्रो जीवनको मूल केन्द्र हो। चक्रबाट नै हामी परिचालित छौँ। हाम्रो शक्तिलाई, शरीरमा रहेको शक्तिलाई विभिन्न विधामा आफ्नो आवश्यकता अनुसार चक्रहरूले नै रूपान्तरण गरिदिन्छन्। यदि चक्रहरू कमजोर छन् भने हाम्रो जीवन अस्तव्यस्त हुन्छ, बिग्रिन्छ। चक्र स्वाभाविक रूपमा राम्रो बन्नुपर्दछ। अब यो चक्र भने चाहिँ के हो त? कहाँ छन् यी चक्र? शरीरको कुन ठाउँमा छन्? छन् भने भौतिक विज्ञानले किन देखेन? डाक्टरहरूले त भन्दैनन् चक्र यहाँ छ भनेर। कहाँ छ चक्र? कसैले थाहा नपाएको, नजानेको कुरा किन भने होला भन्ने पनि मनमा प्रश्न आउला। हाम्रो शरीरको दुई तह छ। छ त 7 प्रकारको शरीर, तर सामान्यतया अहिले हामी दुई प्रकारको शरीरलाई अनुभव गर्छौँ, चलाउँछौँ, त्यसको विषयमा कुरा गरौँ। एउटा भौतिक शरीर, अर्को सूक्ष्म शरीर। भौतिक शरीरका आफ्ना अङ्गहरू छन्, बाहिरी अङ्गहरू छन्, भित्री अङ्गहरू पनि छन्। बाहिरी अङ्ग देखिन्छन्, भित्री अङ्ग देखिँदैनन्, तर छन्। मुटु छ, कलेजो छ, फोक्सो छ। बाहिरबाट देखिन्न, भित्र खोलेर हेर्दा थाहा पाइन्छ। छ अङ्गहरू। यी अङ्गहरूको विषयमा चाहिँ सबैलाई जानकारी छ, किनभने देखिन्छ। अर्को एउटा अङ्ग छ, सूक्ष्म शरीरका अङ्गहरू, जो देखिँदैनन्, किनभने सूक्ष्म शरीर देखिँदैन। त्यसकारण सूक्ष्म शरीरका अङ्गहरूलाई पनि देखाउन सकिन्न। जस्तो सूक्ष्म शरीरका अङ्गहरूमा हाम्रो मन छ, विचार छ, भाव छ, चित्त छ, अब देखाउन सकिन्न। छ मसँग मन, तर हेर मेरो मन यहाँनिर छ, यसरी राखेको छु भनेर देखाउन मिल्दैन। मेरो बुद्धि यति छ, यहाँनिर राखेको छु मैले, बुद्धि बस्ने ठाउँ यो हो भनेर यहाँनिर बुद्धि बस्छ, यहाँ राखेको छु भन्ने नै छैन। चित्त कहाँ छ हामीलाई थाहा छैन। दुखेको थाहा हुन्छ। मान्छे जसरी शरीरको अङ्ग, भौतिक शरीरको अङ्गमा पीडा हुँदाखेरि, दुख्दाखेरि रुन्छ, त्यसै गरी चित्त दुख्दाखेरि पनि रुन्छ। तर चित्त कहाँ छ, कसरी दुख्छ, यसरी दुख्यो, मेरो चित्तमा यति घाउ लाग्यो भनेर देखाउन सकिन्न। तर पनि मान्छे पीडा चाहिँ बढी अनुभव गरिरहेको हुन्छ। भौतिक शरीरमा चोट लाग्दाखेरि जति पीडा हुन्छ, हाम्रो सूक्ष्म शरीरमा, हाम्रो मनमा चोट लाग्दा त्योभन्दा पनि बढी पीडा हुन्छ। त्यसकारण प्रत्यक्ष असर हामीलाई सूक्ष्म शरीरले गरिरहेको हुन्छ। सूक्ष्म शरीर सर्वाधिक महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने त्यही सूक्ष्म शरीरले भौतिक शरीरलाई परिचालित गर्छ। भौतिक शरीर चाहिँ औजार जस्तो हो, हतियार जस्तो हो। जसरी मेरो हातलाई म उठ भने उठ्यो, बस भने बस्यो, जे भने मेरो हातले मान्यो। मैले भन्नेवाला त म हो नि, म सूक्ष्म शरीरमा छु, म देखिन्न, मेरो शरीर मात्रै मानिसले देख्छन्। तर शरीर हतियार जस्तो हो, परिचालित चाहिँ यही हुन्छ। शरीरलाई परिचालित कसले गर्छ? हाम्रो सूक्ष्म शरीरले गर्छ। हाम्रो मन, हाम्रो बुद्धि, हाम्रो विचार, हाम्रो भाव, हाम्रो चित्त, हाम्रो अहङ्कार, हाम्रो प्रेम इत्यादि यिनीहरूले परिचालित गरिरहेका हुन्छन्। त्यसकारण बाहिरी शरीरभन्दा पनि स्वस्थ भित्री शरीर हुन जरुरी छ। सूक्ष्म शरीर जसको स्वस्थ छ त्यो व्यक्तिको बाहिरी शरीर स्वतः स्वस्थ हुन्छ। त्यसकारण पूर्ण स्वास्थ्यको लागि बाहिरी शरीरको रेखदेखभन्दा बढी सूक्ष्म शरीरको रेखदेख गर्न जरुरी छ। बाहिरी शरीरको व्यायामभन्दा बढी सूक्ष्म शरीरको व्यायाम गर्न जरुरी छ। बाहिरी शरीरको व्यायाम गर्दैमा कसैको मन स्वस्थ हुन्छ जरुरी छैन। धेरै धेरै बाहिरी शरीरमा व्यायाम गर्ने, व्यक्तिहरू, पहलमानहरू, रेसलरहरू मानसिक रूपमा अत्यधिक कमजोर, कति त्यस्ता शारीरिक सबल व्यक्तिहरू मानसिक बिमारी लागेर औषधि खाएका, हस्पिटल गएका अथवा विक्षिप्त भएका कति घटना छन्। यसको अर्थ के भने शरीर स्वस्थ हुँदैमा मन स्वस्थ हुन्छ जरुरी छैन। मनको स्वास्थ्यको लागि छुट्टै काम गर्नुपर्छ र यो मनको स्वास्थ्य कसले बनाउँछ त? हाम्रो सूक्ष्म शरीरको पोषण कसले गर्छ? सूक्ष्म शरीरलाई पूर्ण रूपमा स्वस्थ कसले बनाउँछ? 7वटा शक्ति केन्द्रहरू छन् हामीसँग, उनीहरूले सूक्ष्म शरीरलाई स्वस्थ बनाउँछन्। त्यसमध्येको पहिलो केन्द्र मूलाधार चक्र। मूलाधारको अर्थ हुन्छ मूल आधार, जसको कारणले जीवन छ। त्यो मूलाधार चक्र शरीरको सबैभन्दा तल्लो भाग अथवा मेरुदण्डको अन्तिम भाग अथवा मलद्वार र मूत्रद्वारको बीच भागमा रहेको हुन्छ मूलाधार चक्र। र यो चक्र अनुभव गर्न सकिन्छ। जीवन विज्ञानमा एउटा 7 दिने कार्यक्रम हुन्छ, चक्र विज्ञान कार्यक्रम। 7 दिनसम्म बिहानदेखि बेलुकासम्म यहीँ बस्नुपर्छ। बिहान 7:30 बजे कार्यक्रम सुरु हुन्छ, बेलुका 5 बजेसम्म कार्यक्रम चल्छ। दिनभरिको कार्यक्रम हुन्छ 7 दिनसम्म। त्यति समय चाहिँ निकाल्नुपर्छ। 7 दिन लिएर बस्यो भने मूलाधार चक्रको प्रयोग हुन्छ। एउटा चक्रलाई एक दिन, यो 7 दिने सप्ताह हो। र मूलाधार चक्र प्रयोग गर्दाखेरि थाहा हुन्छ मेरो चक्र कहाँ रहेछ भनेर। यहाँनिर छ भनेर भन्नुभन्दा पनि आफै थाहा पाउने मेरो चक्र कहाँ रहेछ, अनुभवमा आउँछ, आफूले हेर्न सकिन्छ। र यो मूलाधार चक्र कमजोर भयो, यसमा ऊर्जा पुगेन, यो सूक्ष्म शरीरको यो मूलाधार चक्र, यो अङ्ग यदि कमजोर छ आफ्नो भने शारीरिक समस्याहरू सुरु हुन्छ। किनभने मूल आधार यो शरीरसँग सम्बन्ध राख्छ, पृथ्वी तत्त्वसँग सम्बन्ध राख्छ। मानिस शारीरिक रूपमा कमजोर हुँदै जान्छ, या त बढी मोटाउन थाल्छ या बढी दुब्लाउन थाल्छ। शरीरको जुन सन्तुलित स्थिति हो त्यो बिग्रिन्छ, खलबलिन्छ र दुनियाँ थरीका रोगहरू लाग्न थाल्छन्। डाक्टरकोमा गयो, खासै त्यस्तो रोग छैन, टेस्टहरू गर्दाखेरि त्यति धेरै रोग देखिन्न, खासै केही पनि छैन भनेर भन्छन्, आफूलाई पीडा भइरहेका हुन्छ। अनि व्यक्ति धामी झाँक्री दुनियाँ कता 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 अल्मलिन्छ, जबकि यो न डाक्टरको कुरा हो न धामी झाँक्रीको कुरा हो, मूलाधार चक्र बिग्रियो। मूलाधार चक्र बिग्रिएपछि दुनियाँ थरी कहिले टाउको दुख्ने, कहिले खुट्टा दुख्छ, जिउ दुख्छ, के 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 बिमारी लागेछ। जब हामी मूलाधार चक्र कमजोर बनाउँछौँ, अल्छी लाग्छ, काम गर्न पटक्कै मन लाग्दैन। अगाडि आफ्नो काम छ, गर्नुपर्छ, मैलै थाहा छ, तर एकछिनपछि गरौँला भन्छ, कामलाई सार्दै सार्दै जान्छ, काम गर्न सक्दैन। अनि केही दानी काम गरिहाल्यो भने, आधा घन्टा काम गर्यो भने 3 घन्टा विश्राम गर्नुपर्ने स्थिति आउँछ। अत्यधिक थकाइ लाग्छ, जिउ गल्छ, आफूलाई नातागत भएको अनुभव हुन्छ। मान्छेले हेर्दाखेरि मोटो घाटो सधैँ छ, तर आफूमा भित्र तागतै छैन जस्तो अनुभव हुन्छ। यही चक्रलाई फेरि हामीले प्रयोग गऱ्यौँ, चक्रको व्यायाम गऱ्यौँ, चक्रको चाहिँ उपचार हुन्छ। शरीरको अरू अङ्गको उपचार होइन, त्यो चक्रको चाहिँ उपचार। त्यो चक्र उपचार गऱ्यौँ, एक दिनसम्म हामीले त्यसमा काम गऱ्यौँ भने फेरि त्यही व्यक्ति जाँगरिलो हुन्छ, फुर्तिलो हुन्छ, उसको तौल पनि बिस्तारै सन्तुलनमा आउन थाल्छ र भयभरका झिना मसिना रोगहरू सबै हटेर गएको अनुभव हुन्छ। शरीर हल्का, अत्यन्तै फुर्तिलो हुन्छ र 3 घन्टा काम गर्यो भने पनि 20 मिनट आराम गर्यो भने उसलाई पुग्छ। फेरि अर्को 3 घन्टा काम गर्न सक्ने जाँगर तागत भित्रबाट आउँछ र आफू एकदम फुर्तिलो भएको, तागतिलो भएको अनुभव हुन्छ र जे पनि गर्न सक्छु भन्ने आँट आउँछ। त्योभन्दा माथि हुन्छ स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्र यदि बिग्रियो भने व्यक्तिको मनस्थिति बिग्रिन्छ। यो भोगको केन्द्र हो। कुनै कुरामा पनि रमाइलो लाग्दैन, कुनै कुरा भोगेर म सुखी हुन्छु जस्तै लाग्दैन, हरेक कुरामा असन्तुष्टि मात्रै हुन्छ।
यो पनि भएन, त्यो पनि हुँदैन, जे भए पनि उसलाई मन लाग्दैन, कुनै पनि विषयमा रमाउनै सक्दैन, रमाइलो लाग्दैन। न खानामा रस हुन्छ, जस्तो खाए पनि हुन्छ, मलाई मिठो चाहिँदैन, मिठो खानेकुराले पनि उसलाई आकर्षित गर्दैन। राम्रो ठाउँमा जान पायो अथवा रमाइलो गर्न पायो, बाहिर बाहिर रमाइलो वातावरण छ, हिँड न, त्यहाँ मान्छे नाचिरहेका छन्, हाँसिरहेका छन्, कस्तो रमाइलो वातावरण छ, त्यता पनि ऊ आकर्षित हुँदैन। बिस्तारै एक्लिन थाल्छ, एक्लै बस्न थाल्छ, अरूबाट छुट्टिँदै जान्छ, अरूभन्दा अलग हुँदै जान्छ, एकान्त रोज्न थाल्छ। यो एक्लिँदै जाने स्थिति किन बन्छ भने बाहिरका अरू विषयमा रमाइलो लागेन नि के गरोस् त, कुनै पनि विषयमा रमाइलो लाग्दैन, हुँदा हुँदै जीवन लामो लाग्न थाल्छ। यत्रो लामो जीवन कसरी बाँच्ने होला है भने जस्तो लाग्छ। त्योभन्दा पनि बिग्रिँदै गयो भने बाँच्नुप्रति नै प्रश्न उठ्छ, म किन बाँचिरहेको छु, बाँचेर के हुन्छ, बरु मर्न पाए पनि हुन्थ्यो। अनि व्यक्तिले बिस्तारै आत्महत्यालाई रोज्छ। यो विक्षिप्तताको कारण, आत्महत्याको मूल कारण नै स्वाधिष्ठान चक्र बिग्रिन हो। स्वाधिष्ठान चक्र बिग्रियो कि जीवनमा खुसी हरायो, सुख भने के हो थाहै हुँदैन, पुरै सुख बिर्सिन्छ। पहिला पहिला पाएको सुखलाई याद गर्न भन्यो भने पनि याद गर्नै सक्दैन। पहिला कसैले माया गरेको, सुखी भएको, आनन्दित भएका घटनाहरू सम्झी भन्यो भने सम्झनै सक्दैन व्यक्ति। दुःखदायी घटना मात्रै याद हुन्छ। जहिले पनि मन नकारात्मक मात्रै हुन्छ, मन सकारात्मक हुँदै हुँदैन। र यदि त्यही चक्रको उपचार गर्यो भने फेरि व्यक्ति हरेक क्षेत्रमा रस लिन सक्छ, खुसी लिन सक्छ। जे गर्यो त्यसैमा रमाइलो, पानी परे पानीमा रमाइलो, घाम लाग्यो घाममा रमाइलो, जाडो भए जाडोमा रमाइलो, गर्मी भए गर्मीमा रमाइलो। कुनै पनि क्षेत्रमा ऊ रमाउन सक्छ र त्यस्ता व्यक्तिलाई रमाउनको लागि कुनै विशेष व्यवस्था गर्नै पर्दैन। कुनै पनि स्थितिमा रमाइरहेको हुन्छ, हर एक विषयबाट आनन्द लिन्छ, जीवन बाँच्नमा मजा आउँछ। यो जीवनको सुख, जीवनको आनन्द जति सबै स्वाधिष्ठान चक्रमा लुकेको छ। स्वाधिष्ठान चक्र ठिक भयो कि जीवन ठिक भयो, हरेकतिर रस, मजा, आनन्दै आनन्द। व्यवस्थाहरू जेसुकै होस्, बाहिरको परिस्थिति जेसुकै होस्, उसको मनस्थिति राम्रो बन्छ। मनस्थिति राम्रो भयो कि उसको सुख भोग्ने क्षमता राम्रो भयो भने कुनै पनि अवस्थामा ऊ सुखी रहन सक्छ। मनस्थिति सर्वाधिक महत्त्वपूर्ण कुरा हो। त्यसकारण मनस्थिति बनाउँछ स्वाधिष्ठान चक्रले, सुखको मनस्थिति बनाइदिन्छ। त्योभन्दा माथि मणिपुर चक्र। मणिपुर चक्र साहसको केन्द्र, आँटको केन्द्र, आत्मविश्वासको केन्द्र। मणिपुर चक्र कमजोर भयो भने व्यक्तिले साहस गुमाउँछ अथवा जेमा पनि डराउन थाल्छ। आफूभन्दा ठुलो मान्छेसँग बोल्नु पर्यो, ठुलोको अर्थ ठुलो पदमा रहेको अथवा सम्पत्ति भएको अथवा विद्वान व्यक्ति, अलिकति पढे लेखेको, त्यस्तो आफूभन्दा जे होस् कुनै पनि हिसाबले अलिकति माथिल्लो स्तरमा रहेको व्यक्तिसँग कुरा गर्नु पर्यो भने धक मान्छ, कुरै गर्न सक्दैन, आँटै आउँदैन। अगाडि आएर बोल्नु पर्यो भने त्यत्तिकै सातो जान्छ। कुनै नयाँ काम गर्नु पर्यो, जोखिम उठाउनै सक्दैन। कहीँ नयाँ ठाउँमा लगानी गर्नु पर्यो भने आँट आउँदैन, डुब्यो भने के गर्ने, फाइदा भए त भयो, घाटा लाग्यो भने डराएर बस्छ। हरेक क्षेत्रमा डराउँछ। जो डरायो त्यो त पछि परिहाल्यो नि जीवनमा, अब प्रगति रोकियो, अवरुद्ध भयो प्रगति। त्यसकारण यो चक्र सर्वाधिक महत्त्वपूर्ण चक्र छ। आफ्नो आँट, आफ्नो साहस, यसलाई बढाउनुपर्छ। साहस गयो जीवन नै गयो, केही गर्नै सक्दैन। अब धेरै विद्वान छ, विद्वान भएर के गर्नु, विद्वतालाई प्रयोग गर्ने आँट छैन। धेरै सम्पत्ति छ, सम्पत्ति भएर के गर्नु, सम्पत्ति सही ठाउँमा खर्च गर्ने हिम्मतै छैन। धेरै बल छ शरीरमा, बल भएर के गर्नु, त्यो बललाई प्रयोग गर्ने आँट छैन। सानो मान्छेले तर्साए पनि भाग्छ। डराउने मान्छेलाई कहीँ पनि ठाउँै छैन। जो डरायो त्यसले आफूसँग भएको सम्पदालाई पनि प्रयोग गर्न सक्दैन, प्रयोग गर्नलाई डराउँछ। र बिस्तारै बिस्तारै अरू बिग्रिँदै गयो चक्र भने हरेक कुरामा डर लाग्छ। अब डर लाग्ने पछि त धेरै चक्र बिग्रेपछि त डर लाग्न कारण पनि चाहिँदैन। चुपो लागेर बसिया छ, त्यत्तिकै नजानिदो डरभित्र लागिरहन्छ, भित्र गहिरो डर। अनि यसो म किन डराएको हँ, किन मेरो भित्र डर लागिरहेछ भनेर केही कारण छ कि भनेर आफैले कारण खोज्यो, कारण के पनि छैन।
डराउनु पर्ने घटना बाहिर केही घटेकै छैन, तर पनि भित्र एकनासको डर, भित्री डर लागिरहन्छ। यस्तो भयो भने मेरो मणिपुर चक्र बिग्रियो भन्ने बुझ्नुपर्छ र छिटोभन्दा छिटो चक्रोपचार गर्नुपर्छ, मणिपुर चक्रको उपचार गर्नुपर्छ, अरू उपाय नै छैन। मणिपुर चक्र बिग्रिएपछि स्वाभाविक रूपमा भय उत्पन्न हुन्छ। मणिपुर चक्र ठिक भयो भने, यसको उपचार भयो भने उही व्यक्ति साहसिलो हुन्छ, आँटिलो हुन्छ, आत्मविश्वासिलो हुन्छ। केही पनि गर्न सक्दैन जस्तो लाग्दैन। जे पनि काम अगाडि आयो उसले गर्न सक्यो, म सक्दिनँ र, मान्छेले गरे त हो, म किन सक्दिनँ। आँट आउँछ, अतिरिक्त आँट आउँछ, साहस आउँछ, गर्न मन लाग्छ। मणिपुर चक्र ठिक बन्यो, जीवन ठिक भयो। किनभने सबैभन्दा ठुलो चिज रहेछ आँट, हिम्मत। जोसँग हिम्मत छ त्यसैले गरी खाएका छन्। आज कुनै पनि व्यक्ति ठुलो अहदामा, ठुलो पदमा छन्, मन्त्री छन्, प्रधानमन्त्री छन् भने ती व्यक्तिहरू धेरै विद्वान भएर भएका पनि होइनन्, धेरै राम्रो काम गरेर पनि होइन। मूल कुरा हो साहस, आँट। ती व्यक्तिहरूमा साहस छ, आँट छ, आँटिला छन्, जे पनि कुरा गर्न सक्छु भन्ने हिम्मत राख्छन्, त्यसकारण माथि छन्। कुनै पनि व्यक्ति यदि माथिल्लो दर्जामा छ भने आँटको कारणले छ, हिम्मतको कारणले छ, अगाडि गएर बोल्न सक्छ, त्यसकारण छ। यो केन्द्र त सर्वाधिक महत्त्वपूर्ण, यसलाई राम्रो बनाउनै पर्छ, यसको उपचार गर्नै पर्छ। त्योभन्दा माथि अनाहत चक्र। अनाहत चक्र भक्तिको केन्द्र, प्रेमको केन्द्र। अनाहत चक्र बिग्रियो भने व्यक्तिले सहकार्य गर्न सक्दैन, कसैसँग मिलेर काम गर्नै सक्दैन। जोसँग काम गरे पनि झगडा मात्रै पर्छ। चित्त सानो भन्छ नि, सानो चित्तको बन्छ अनाहत चक्र बिग्रियो भने। दया, प्रेम, करुणा भने के हो त्यसलाई थाहै हुँदैन, रुखा सुखा हुन्छ एकदमै। कोही मान्छे मरिराखेको छ, मरोस्, सबै मर्छन्, त्यो पनि जाओस्, केही मतलब छैन। हरेक कुरामा बेवास्ता गर्न थाल्छ अनि इरिटेट हुन्छ अथवा झिझो मान्छ, कुनै पनि कुरामा झिझो मान्छ। कसैले सङ्गीत बजायो भने पनि ए झ्याउ झ्याउ बन्द गर, सङ्गीतमा पनि रमाउन सक्दैन। गीतहरू बजेका छन् त्यसमा पनि रमाउँदैन, रमाइलो उसलाई लाग्दैन। हरेक कुराबाट उसले पनि आफूलाई अलग गर्दै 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 जान्छ र मान्छे एक्लिन्छ। किन एक्लिन्छ भने मिलेर काम गर्न सके पो अरूसँग सँगै हुन्थ्यो, अब मिल्न सक्दैन। अब अनाहत चक्र चाहिँ आनन्दको मूल केन्द्र हो। स्वाधिष्ठान चक्र सुखको केन्द्र हो भने अनाहत चक्र आनन्दको केन्द्र हो। आनन्द प्रेममा मात्रै छ, भक्तिमा मात्रै छ। त्यसकारण त भक्तिको, प्रेमको यति ठुलो महत्त्व रह्यो नि। आनन्दको मूल स्रोतै अनाहत चक्र हो। त्यसकारण अनाहत चक्र बिग्रियो, जीवनको आनन्द गयो। यही अनाहत चक्रलाई फेरि ठिक गऱ्यौँ भने हरेक कुरामा सहयोगी हुन्छ, सबैसँग मिलेर काम गर्न सक्छ, सबैलाई माया गर्छ, सम्मान गर्छ, दया गर्छ, करुणा गर्छ, हरेक प्रति सद्भावनापूर्ण व्यवहार गर्न थाल्छ र व्यक्ति सबैसँग मिल्न थाल्छ, घुलमिल हुन्छ, उसका धेरै साथी सहयोगीहरू हुन्छन्, हरेक काममा सबैको सहयोग पाउँछ, सहयोग पाएपछि त प्रगति गरि नै हाल्यो। त्योभन्दा माथि हुन्छ विशुद्धि चक्र। विशुद्धि चक्र ज्ञानको केन्द्र। विशुद्धि चक्र बिग्रियो भने ज्ञान लिने क्षमतामा ह्रास आउँछ। जतिसुकै पढे पनि सम्झन सक्दैन कि सम्झन सक्ने शक्ति कमजोर हुँदै जान्छ। स्मृति, स्मरण अथवा मेमोरी पावर, सम्झन सक्ने शक्ति, यसमा ह्रास आउँछ। केही पनि कुराहरू गर्यो बिर्स्यो, एकातिर सामान राख्छ अर्कोतिर खोज्न थाल्छ, केही होसै छैन, कुनै कुरामा होस छैन। अब उमेर सँगसँगै बिस्तारै स्मृति कमजोर हुँदै जानु यो स्वाभाविक हो। तर बेलै नभइकन अथवा जुन उमेरमा जस्तो हुनुपर्ने हो त्यस्तो नभएर एकैपटक कमजोर भएको अनुभव हुन्छ। जस्तो कति मान्छेहरू पोहोर परार सालसम्म त म यति बिर्सिँदैन थिएँ है, अहिले कस्तो बिर्सिन थालेँ म भन्छ नि। थाहा पाइने गरी मेरो स्मृति कमजोर हुँदै गयो, मेरो सम्झन सक्ने शक्ति कमजोर भयो भनेर थाहा पाइने गरी परिवर्तन आयो भने मेरो विशुद्धि चक्र बिग्रियो भनेर बुझ्नुपर्छ। स्मरण शक्ति कमजोर हुन्छ, पढ्न मन लाग्दैन, किताब पढ्यो भने कि त निन्द्रा लाग्छ कि होइन भने टाउको दुख्न थाल्छ। दुई चार पन्ना पढ्यो बन्द गर्यो, सक्दैन पढ्न।
पढेको कुरा पनि भित्र घुस्दैन, जानेको कुरा पनि भन्न सक्दैन। जुन बेलामा चाहिन्छ मलाई त्यही बेलामा बिर्सिन्छ। मजासँग पढ्यो पढ्यो, राम्रोसँग पढाएको छ, थाहा पनि छ, अब जाँचमा गएर लेख्नु पर्यो भने लेख्ने बेलामा आउँदैन। सम्झ्यो अनि आयो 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 भन्यो, घाँटीसम्म आयो, फेरि तलतिर गयो, आउँदैन। त्यसकारण ज्ञानको क्षमतामा ह्रास आउँछ। त्योभन्दा माथि आज्ञा चक्र छ। आज्ञा चक्र कमजोर भयो भने जे सोच्यो त्यो चाहिँ हुँदैन, आफूले भनेको कुरा हुँदैन। यता काममा हात हाल्यो, उता काममा हात हाल्यो, काम चाहिँ 10तिर गरेको छ, किन धेरै काम गर्छ भने हुँदैन के। आफू असफल भइसकेपछि उसलाई के लाग्छ भने एउटामा असफल भए पनि अर्कोमा सफल भए त पुगिहाल्यो नि, त्यसकारण म दुई चारवटा कामहरू एकैपटक हात हाल्छु, भयो भने भइहाल्छ नि भने जस्तो लाग्छ। तर जतिसुकै काममा हात हालोस् सफलता कुनैबाट पनि आउँदैन, दिक्क हुन्छ, ज्योतिषी देखाउन जान्छ, ल मेरो ग्रह दशा बिग्रियो कि भनेर। ग्रह दशा कुनै बिग्रिएको होइन, हाम्रो आज्ञा चक्र बिग्रिएको। आज्ञा चक्र बिग्रिनु नै दशा लाग्नु हो। ग्रह दशा भनेकै आज्ञा चक्र बिग्रिनु हो, किनभने आज्ञा चक्र बिग्रियो भनेको काम हुँदैन। आफू ताक्छ मुढो, अर्को बन्चरो ताक्छ घुँडो भन्ने उखान छ नि, त्यही चरितार्थ हुन्छ। आफूले जीवनमा सोचेको कुरा पुग्दैन र आज्ञा चक्र सक्रिय भयो, आज्ञा चक्रलाई ठिक बनायो भने जस्तो कुरा ऊ गर्छ, जे गर्छु भन्छ गरेरै छोड्छ। आफूले भन्यो कि त गर्यो, उसले जे बोल्यो त्यही गर्यो। उसको बोली छ नि, ढुङ्गाको अक्षर भन्छन् नि, त्यस्तै हुन्छ। उसले सङ्कल्प लिएपछि लियो लियो, उसका इच्छाहरू सबै पुरा हुन थाल्छन्। पहिला त्यही मान्छेले भनेको कुरा पुग्दैन थियो, अब उसैले भनेको कुरा पुग्न थाल्छ। आज्ञा चक्र सर्वाधिक महत्त्वपूर्ण छ। त्योभन्दा माथि सहस्रार चक्र। सहस्रार चक्र परमात्माको क्षेत्र हो, आनन्दको क्षेत्र हो। सहस्रार चक्र राम्रो भयो, सहस्रार चक्रसम्म ऊर्जा गयो भने व्यक्ति अत्यन्तै गहिरो आनन्दमा जान्छ र सहस्रार चक्र सक्रिय हुँदाखेरि उसका सारा अरू चक्र पनि सक्रिय हुन्छन्, किनभने सहस्रार चक्र मूल केन्द्र हो, त्यहीँबाट ऊर्जा प्रवाहित हुन्छ। त्यसकारण यो चक्र अत्यन्तै महत्त्वपूर्ण छ र हामी सबैले पनि यो चक्रोपचार अथवा चक्र विज्ञानमा प्रवेश गर्नुपर्छ। 7 दिने कार्यक्रम हुन्छ, 7 दिन समय चाहिँ निकाल्नुपर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।